नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यस प्रस्तुतिमा हामी काठमाडौँ उपत्यकाको लोकजीवन, यहाँका रीतिरिवाज, चालचलन र परम्पराहरू, मूर्त अमूर्त कला संस्कृतिका विषयमा सामग्री प्रस्तुत गर्छौँ। यससँग पर्यटकीय अन्तरसम्बन्ध प्रस्तुत गर्नु हाम्रो कार्यक्रमको ध्येय हो। यसै सन्दर्भमा आजको कार्यक्रमको सुरुवातमा हामीसँग गथे मङ्गलसँग सम्बन्धित विषयमा तयार पारिएको सामग्री छ। लागौँ प्रस्तुतितर्फ।
साउन कृष्ण पक्षको चतुर्दशी तिथिका दिन साउन 6 गते काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा रहेका नेवार समुदायले घण्टाकर्ण चतुर्दशी अर्थात् गठेमंगल पर्व मनाएका छन्। दोबाटो चौबाटोमा नर्कटको तीन खुट्टा लिङ्गकृत गठामो ठड्याई यो पर्व मनाउने गरिन्छ भने यस दिनबाट नेवार समुदायका मानिसहरूले खेतीको काम सकी चाडपर्वको सुरुवात हुने दिनको रूपमा पनि मान्ने गरेका छन्। यस समुदायका मानिस गठेमंगलपछि चैत्रमा पर्ने सिथिनख पर्वसम्म गरी अब 15-15 दिनको अन्तरमा जात्रा तथा पर्वहरू आउने बताउँछन्।
चाडपर्व अहिलेदेखि सुरु भएर दसैँबाट तिहार हुँदै विभिन्न पाँचहरे साँचहरे भएर सुरु हुन्छ। अनि आजको दिनमा यो नखःको चाहिँ नि अघि नै तपाईँले जुन हेर्नु भएको छ, त्यो जुन एउटा घण्टाकर्ण, त्यो एउटा कथा अलगै छ, त्यो पनि तपाईँहरूमा उयो गरौँ। तर अब त्यसपछि त्यो भूत प्रेतलाई चाहिँ हामीले जुन पन्छाएपछि त्यसपछि हामीले एउटा पाला माटोको भाँडोमा त्यसमा त्यो चिउराको भुस, अनि त्यसमा एउटा त्यो जुन जाँडको चाहिँ नि एउटा चोक्टा, अनि त्यस्तै राँगाको फोक्सोको चोक्टा, अनि त्यस्तै एउटा रगतको चोक्टा, त्यसमा छ्यापे अनि लसुन, त्यस्तै विशेष आज गठामुगा स्वां भनेर अलग्गै पाइन्छ। त्यो स्वां त्यसमा चाहिँ यो फुल चढाएपछि त्यसलाई भूतलाई एउटा दिने नेवारहरूको एउटा तपाईँको तान्त्रिक विधिमा त्यो दिने हो।
गठेमंगल पर्वका दिन एकजना व्यक्तिलाई घण्टाकर्ण नाम गरेको राक्षसको सन्तानको प्रतीकका रूपमा राखी उसको काजक्रिया गर्ने भन्दै बटुवाहरूसँग पैसा माग्न लगाइन्छ, जुन व्यक्तिलाई हालाहुल भन्ने गरिन्छ। हालाहुल राक्षसको प्रतीक भएकाले मानिसहरूले उसलाई मन नपराउने र हेला गर्ने भएकाले प्रत्येक वर्ष हालाहुल बन्ने व्यक्ति नेवारी समुदायको नभई अन्य समुदायको मानिसलाई बनाउने गरिन्छ। उसले आजु जय अर्थात् पितृको जय होस् भन्दै मानिसहरूसँग पैसा उठाउने गर्छ, जसलाई जागत भनिन्छ। विभिन्न रङमा पोतिएका हलाहुलले दोबाटो चौबाटोमा बसी पैसा संकलन गरेपछि घण्टकर्णको प्रतीक मानिएको नर्कटको गठामोसँगै हालाहुललाई पनि स्थानीयले राँको बालेर नदीमा सेलाउने गर्छन्। यसो गर्दा राक्षसले मानिसहरूमाथि गर्ने अत्याचार र नरसंहारको पनि अन्त्य हुने जनविश्वास छ।
लज्जा राक्षस हो, यिनीहरूले लिएर खोलामा फ्याँक्नुपर्छ।
यो गठेमंगल कार्यक्रम चाहिँ हामीले चाहिँ यो लोप हुन्छ भनेर नै अहिलेसम्म चाहिँ चलाएर आयौँ। अब यहाँको चाहिँ नि भनौँ न स्थानीय चाहिँ नि जुन बासिन्दाहरू प्लस चाहिँ नि युवाहरू अहिले चाहिँ एकदम जागरुक छन्।
अनि यसमा चाहिँ यो बेलुका हुने चाड हो। खालि यो गठामंगल भनेको चाहिँ यो भूतलाई पन्छाउने एउटा चाड मानिन्छ हाम्रो नेवारमा। मैले परम्परा अनुसार सुनेअनुसार यो गठामंगल भनेको एउटा राक्षस रहेछ। त्यो राक्षसले धेरै अब जनताहरूलाई दुःख दिने होइन, एकदम काम पनि गर्ने रहेछ। अनि यो समयमा चाहिँ यो नेवारहरूको यो खेतमा काम गर्ने एउटा एकदम चलन चल्ती छ, अहिले पनि छ।
पहिलाका मान्छेहरूमा भूत, प्रेत, पिशाच यस्तो चाहिँ सम्बन्धीमा धेरै डर त्रास रहेछ।
यो गठामंगल त हामी चाहिँ जन्म जन्मेदेखि यो थाहा पाएको। अब चाहिँ त्यो गठामंगल सबै बनाएर चाहिँ फाल्नै पर्ने, त्यो गठामोल बनाएको छ नि, उसले चाहिँ आगो हाल्नु दिन्छ गठामोललाई। त्यो आगो हालिदिएर त्यो लडाएर तानेर लैजान्छ, तानेर लैजाएर बागमती फाल्न लैजान्छ।
वैशाख महिनामा पर्ने अक्षय तृतीयाका दिन मानिसहरूले गर्न नसक्ने काम वा रोपाईको कामका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले राक्षस, भूत, प्रेत, पिशाच आदिलाई तान्त्रिक विधिले आह्वान गरिन्छ र गठेमंगल पर्वका दिन तिनै राक्षस, भूत, प्रेत र पिशाच आदिलाई सोही विधि अनुसार विदा गर्ने गरिन्छ। अर्थात् राक्षसको प्रतीकलाई सेलाएपछि मानिसहरूले आफ्ना घरबाट माटोको पालामा कालो भटमास, चिउराको भुस, राँगाको फोक्सो लगायतका तान्त्रिक विधि अनुसार चल्ने विभिन्न खाद्य वस्तुहरू दोबाटो चौबाटोमा राखी भूत तथा राक्षस पन्छाउने काम गरिन्छ। घण्टाकर्ण चतुर्दशी अर्थात् गठेमंगल पर्वको किंवदन्तीको कुरा गर्नुपर्दा नेपालमा परापूर्वकालमा एउटा यस्तो राक्षस थियो जसलाई देवताको नाम र धर्मकर्मका कुरा पटक्कै मन पर्दैन थियो। गठामुङ्ग नामको त्यो राक्षस मानिसहरूबाट धार्मिक र आध्यात्मिक कुरा सुन्नुपर्छ भनेर सधैँ चिन्तित रहने समेत गर्दथ्यो। सोही चिन्ताका कारण गठामुङ्ग नामको त्यो राक्षसले चिन्ता निवारणका लागि आफ्नो दुवै कानमा 16-17 धार्नीको घण्टा झुन्ड्याएको र घण्टाको आवाजले देवताको नाम र धर्मकर्मका कुरा कानमा नपर्ने भएपछि ऊ ढुक्क भएको भन्ने भनाइ छ। कानमा घण्टा झुन्ड्याएको हुनाले नै त्यस राक्षसको नाम पनि घण्टाकर्ण रहन गएको हो। त्यस्तै गठामुङ्ग तथा घण्टाकर्ण नामको त्यस राक्षसले सुनलाई होइन फलामलाई बढी मन पराउने र धनीमानी र समृद्धका तुलनामा मगन्तेहरू उसका मनपर्ने मानिसहरू हुन्थे, किनकि ऊ देवता र सज्जनलाई मन पराउँदैनथ्यो। दोबाटो चौबाटोमा बसेर जे पायो त्यही खाने, बाटामा हिँड्नेसँग जगात अर्थात् कर पैसा माग्ने र नदिने मानिसलाई त्यही मारिदिने, बाटामा हिँड्ने महिलाहरूलाई यौन दुर्व्यवहार गर्ने जस्ता आतंकित काम उसको दिनचर्या नै बनेको थियो। उसको यस्तो हरकतबाट सबैजना आजित थिए। एक दिन उसलाई साह्रै भोक लागेर आहाराको खोजीमा चौबाटोमा निस्किएको बेला एउटा भ्यागुतोसँग उसले मानव बस्ती कहाँ छ भनेर सोद्धा भ्यागुतो पनि राक्षसदेखि रिसाएका कारण जमिन भाँसिने भएको ठाउँतर्फको बाटो देखाउँदै त्यही मानिसहरूको बस्ती छ भनेर देखाएको थियो। त्यो राक्षस भ्यागुतोले देखाएको ठाउँतिरै लाग्छ र पछि दलदल जमिनमा भाँसिन पुग्छ। रातको समय भएकाले उसले आफ्नो विशाल शरीरलाई त्यहाँबाट निकाल्न सक्दैन र भोलिपल्ट बिहान गाउँलेहरूले उसलाई ढुङ्गाले हानेर मारेका हुन् भन्ने भनाइ छ। कसै कसैले भ्यागुतोले घण्टाकर्णलाई कुवामा खसाएर मारेको भन्ने पनि सुनिन्छ भने कतै एकजना तान्त्रिकले भ्यागुतोको रूप लिई राक्षसलाई मारेको कथा पनि सुन्ने गरिन्छ। यो किंवदन्तीसँगै राक्षसलाई कसरी मारियो भन्ने अन्य किंवदन्तीहरू पनि रहेका छन्। सोही समयदेखि घण्टाकर्णको कुकृत फेरि नदोहोरियोस् भनेर प्रत्येक वर्षको साउन कृष्ण पक्षको चतुर्दशी तिथिका दिन एका बिहानै नेवार समुदायमा हरियो नर्कट, निगालो अथवा गहुँको छ्वाली मिसाएर तीनखुट्टे राक्षस बनाएर दोबाटो चौबाटोमा उभ्याउने गरिन्छ। बिहानै स्नान पूजापाठ गरी घर आँगन सफा सुग्घर बनाइन्छ। यो पर्व नेवार समुदायमा निकै महत्वका साथ मनाउने गरिन्छ। मान्छे मार्ने घण्टासुर राक्षसलाई नै मारेको सम्झनामा राक्षसको प्रतिमालाई बेलुका घिसार्दै नजिकैको खोलामा लगेर जलाएर फर्केपछि घरका दैलामा फलामको तीन खुट्टे वा पाँच खुट्टे किला ठोकी फलाम, पित्तल वा तामाको औँठी लगाउने चलन छ। फलाम धारण गर्नाले भूतप्रेतले दुःख दिँदैन भन्ने विश्वास रहेको छ भने दैलामा ठोकेको किलाकै आधारमा त्यो घर कति पुरानो हो भन्ने पनि थाहा हुने स्थानीयको भनाइ छ।
त्यस्तै अब त्यसभित्र अब जुन मतलब चिउराबाट जुन भुस निस्किन्छ त्यसको चाहिँ नि एउटा उसलाई मनपर्ने एउटा भोजन हो। अब मासुमा त्यो जुन फोक्सो अति मनपर्छ, त्यस्तै फुल विशेष प्रकारको हुन्छ। अनि त्यसमा विभिन्न अब पताकाहरू जस्तै त्यो ध्वजहरू बनाएर त्यो भूतलाई खुसी पारेर, अनि भूतलाई खुसी पारेर बच्चाहरूलाई पन्छाए जस्तो त्यो पन्छाउने एउटा तान्त्रिक विधि हो।
नेवार समुदायमा थुप्रै जात्रा तथा पर्वहरू मनाउने गरिन्छ, जसको आआफ्नै महत्व रहेको छ। यस्तै धार्मिक महत्व बोकेको घण्टाकर्ण अर्थात् गठेमंगल पर्वका विधि विधान तथा शैलीमा परापूर्वकालमा भन्दा केही लोप हुँदै गएको छ। यस पर्वमा प्रयोग हुने सामग्री जुटाउन नसक्नु तथा बसाइसराई जस्ता कारण यो पर्वको संरक्षणमा देखिएका मुख्य चुनौती हुन्।
खासै चाहिँ नि गाह्रो चाहिँ नि यसमा चाहिँ नि केही पनि छैन, तर चाहिँ नि जुन चाहिँ नि यो गठेमंगल हुन्छ नि घण्टाकर्ण बन्ने मान्छे, त्यो भयो भने चाहिँ नि यो निरन्तरता जान्छ, नत्र भने यो लोप हुन्छ भनौँ न। यहाँ ठाउँमा चाहिँ नि अब यो नर्कटको चाहिँ नि तीनवटा खुट्टा बनाएर चाहिँ नि हामीले चाहिँ नि यो चलाइरहेको।
नेवार समुदायका मानिसहरू वर्षको अन्तिम पर्व सिथि नखपछि पूरा 3 महिनासम्म खेतीपातीमा व्यस्त हुन्छन्। यो अवधिमा उनीहरूले विभिन्न समयमा प्रयोग हुने नेवारी बाजागाजालाई समेत थन्क्याएर राख्ने र घण्टाकर्ण अर्थात् गठेमंगल पर्वका दिनबाट ती बाजागाजा समेत प्रयोगमा ल्याउने गर्छन्। वर्षको सुरुवातसँगै चाडपर्वको पनि सुरुवात हुने भएकाले नेवारी समुदायमा यो पर्वलाई विशेष रूपमा हेर्ने गरिन्छ।
त्यसो भए काठमाडौँ महानगरपालिका कार्यालयले साझा यातायातसँग सहकार्य गरेर ज्येष्ठ नागरिकहरूलाई निशुल्क यात्राको व्यवस्था मिलाएको छ। यसबाट लाभग्राहीमा कस्तो प्रभाव परेको छ, विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका र साझा यातायातको सहकार्यमा गत असार 14 गतेबाट ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका बालबालिका र अपाङ्गता भएकाहरूलाई निशुल्क यात्रा लागू भएको छ। उक्त सेवा कतिको प्रभावकारी भइरहेको छ भन्ने बुझ्नका लागि हामीले त्रिपुरेश्वरबाट लगनखेलसम्म साझा यातायातमा यात्रा गरेका थियौँ। यात्राका क्रममा हामीले जाउलाखेलमा दुईजना ज्येष्ठ नागरिक यात्रुलाई भेट्यौँ।
उपलब्ध त भइरहेछ, तर चाहिँ नि पुरा भने त 70 वर्षभन्दा माथि, म 64 वर्ष भएँ, मलाई त 50% दिइहाल्छ, सजिलै छ।
एकदम राम्रो छ, सजिलो छ यसमा।
यात्राकै क्रममा हामीले लगनखेलमा एकजना ज्येष्ठ नागरिकलाई निशुल्क सेवाको बारेमा सोद्धा उहाँले उक्त सेवाको बारेमा जानकारी नै नभएको बताउनुभयो।
थाहा छैन, त्यो थाहा भएन। हजुर, हजुर, अब हामीलाई थाहा भएन है। अब हामी यहाँ भन्दाखेरि दिन्छ, हामीले निःशुल्क दिन्छ नि त।
लगनखेलमै हामीले अर्का सेवाग्राहीसँग पनि कुरा गरेका थियौँ।
असाध्यै सजिलो छ। यहाँबाट त्यो के गङ्गालाल जाँदाखेरि पनि 10 रुपियाँ मात्रै लिन्छ हामीलाई त। म त मेरो सासू ल्याउँछु, मलाई 20 रुपियाँ भए उहाँबाट यहाँ ल्याइदिन्छ, यहाँबाट यहाँ ऊ लान्छ। म त अरू नगरेर नि यहाँ कुरेर बसेर नि यसमै जान्छु।
साझा यातायात सहकारी ऐन अन्तर्गत 2018 सालमा स्थापना भए पनि विभिन्न राजनीतिक हस्तक्षेप र आन्तरिक समस्याले 2058 सालमा यसमा रोक लाग्यो। 2060 सालमा पुनः स्थापना गरियो, तर त्यसबेला पनि निरन्तरता भने पाउन सकेन। हाल आएर 2070 साल वैशाख 1 गतेदेखि साझाले निरन्तर सेवा दिइरहेको छ। 46वटा बस रहेको साझा यातायातले रात्रि सेवा दुई रुटमा र दिवा सेवा चार रुटमा दिँदै आएको छ।
हामीसँग 46वटा बस सञ्चालित छ। अहिले हाम्रो काठमाडौँ उपत्यकामा चारवटा रुटमा सञ्चालित छ। लगनखेलबाट नयाँ बस पार्क बस जान्छ, त्यहाँ 10वटा बस चलेका छन्। त्यस्तै लगनखेलबाट नै महाराजगञ्ज हुँदै अर्को नारायण गोपाल चोक हुँदै नारायण थान जान्छ, त्यहाँ 8वटा बस चलेका छन्। त्यस्तै स्वयम्भूबाट रत्न पार्क, बानेश्वर, कोटेश्वर हुँदै सूर्यविनायकसम्म हाम्रा 20वटा बस सञ्चालित छन्। त्यस्तै रिङ एयरपोर्टबाट दुईतिर चाहिँ रिङ रोड कभर गरेर हामीले त्यहाँ चाहिँ 8वटा बस चलाएका छौँ। रात्रि मार्केट चाहिँ नभएको, बस चलाउँदाखेरि पनि यात्रुको अभाव भएको हुनाले हामी क्रमिक रूपमा चाहिँ बसको रुटहरूलाई मिनिमाइज गर्दै अहिले चाहिँ दुईवटा रुटमा चाहिँ हाम्रो रात्रि सेवा चलेको छ।
सहरी यातायात व्यवस्थापन अन्तर्गत काठमाडौँ महानगरपालिकाले साझा यातायातको 83% सेयर खरिद गरेर 2072 श्रावण 26 गते 10 करोडको लगानीमा 30वटा साझा बस सञ्चालनमा ल्याएको थियो। 2074 असार 13 गते संख्या बढाउन भन्दै थप 5 करोड रुपैयाँ साझा यातायातलाई हस्तान्तरण गरिएको छ। साथै महानगरले यसलाई सहरका अन्य विभिन्न ठाउँमा जोड्ने योजना बनाइरहेको छ।
स्मार्ट सिटी अन्तर्गत सहरमा चाहिँ स्मार्ट सिटी हुनलाई यातायातको पनि सुधार हुनुपर्ने ठाउँ भएको हुनाले उहाँले आउनु बित्तिकै तत्कालै थप फेरि 5 करोड चाहिँ दिएर काठमाडौँदेखि विभिन्न सहरसँग एउटा चाहिँ थप बस चाहिँ सञ्चालन चाहिँ गरेर त्यो सहर र हाम्रो महानगर बिचमा अर्को एउटा चाहिँ समझदारीको रूपमा हामीले चाहिँ अगाडि बढ्ने अर्को हामीले चाहिँ योजना चाहिँ ल्याएका छौँ।
काठमाडौँ उपत्यकाभित्र 60,000 सार्वजनिक सवारी साधन गुड्ने गरेका छन्। यीमध्ये 16 सिटभन्दा कम क्षमता भएका गाडीहरू 22,000 छन् भने 38,000 गाडी 16 सिट क्षमताभन्दा माथिका छन्, जसमध्ये माइक्रो बस र ट्याक्सी मात्रै 20,000 भन्दा बढी छन्। यस्ता सवारीले ठूला बसको तुलनामा निकै कम यात्रुलाई सेवा दिन सक्छन्। सडक संरचना उही, तर दिनहुँ सवारी संख्या बढ्दो छ। यसले काठमाडौँ उपत्यकामा सवारी जामको समस्या बढ्दै गइरहेको छ। हुन त सहरी यातायात व्यवस्थापनका लागि यी सवारी साधनलाई क्रमशः विस्थापित गर्दै साझा यातायातलाई मेट्रो बसकै रूपमा ल्याएर व्यवस्थित गर्ने र मास भेहिकलमा जाने नीति पनि ल्याएको छ।
झन् बढी गाडीहरू भित्राएर यहाँ चाहिँ यसलाई झन् झन् खुम्चुने काम भइरहेछ। यसले गर्दा हामी सानो साधनलाई मुक्त गरेर ठुलो मास भेहिकलमा हामी जानुपर्छ भन्ने हाम्रो नीति हो र त्यसमा आरामदायी फेरि यात्रा पनि त्यो ठुलो हुन्छ त्यसमा र तपाईँले माइक्रो बसमा तपाईँ उभिन पनि सक्नुहुन्न। त्यसमा तपाईँ यसरी घोप्टोबाट तपाईँ हिँड्नुपर्ने अवस्था छ भने ठुलो बसमा कमसेकम तपाईँ आरामदायीले तपाईँले उभिन सक्ने अवस्था भएर यसको चाहिँ सेवा चाहिँ गुणस्तर पनि चाहिँ हुने भएको हुनाले हामी यसमै चाहिँ लाग्छौँ।
काठमाडौँ महानगरपालिकामा साझा यातायातले सुविधाजनक र गुणस्तरीय सेवा प्रवाह गरी सेवाग्राहीको नजरमा प्राथमिकतामा परेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको सहयोगमा साझाले दिइरहेको सेवाले यसलाई अझै बढी सफलता दिलाएको छ।
दर्शकवृन्द, काठमाडौँ सहरका सडकमा धुलो उड्नुको कारण एउटै मात्र निकायले गरेको कामले होइन। काठमाडौँ सहरको पूर्वाधार विकासका क्रममा धेरै निकायहरू सडकमा सक्रिय छन्, तर नागरिकहरूले मेलम्ची खानेपानी आयोजनालाई प्रमुख जिम्मेवार देखाएका छन्। कारण खानेपानी विस्तारका लागि उसले सडक खनिरहेको छ। अवस्था के हो, विश्लेषण गर्दैछौँ अबको प्रस्तुतिमा।
अव्यवस्थित सडकका कारण काठमाडौँ उपत्यकामा 2074 साल सुरु भएसँगै हालसम्ममा 28वटा सवारी दुर्घटना भएका छन्। मेलम्ची खानेपानी विस्तार र सडक विस्तारका काम तोकिएको समयमा हुन नसक्नु यसको मुख्य समस्या हो। मेलम्चीले काम सकेको भनेर जानकारी नगराएसम्म त्यस क्षेत्रमा हस्तक्षेप गर्न नमिल्ने सडक विभागका अधिकारी बताउँछन्। यता मेलम्चीले भने आफूहरूले पाइप बिछ्याएर प्लास्टर गरिसके पश्चात सडक विभागद्वारा नयाँ सडक विस्तार गर्न पुनः छेउछाउका घरहरू भत्काउने साथै सडक खन्ने कार्य भएको र त्यसलाई समयमा समायोजन गर्न नसकेको आरोप लगाइरहेको छ।
उपत्यका विस्तार कार्यक्रम अन्तर्गत जुन जुन बाटो सम्पन्न गरिसकेका थियौँ त्यही त्यही बाटोमा पनि फेरि पिआइडीको मेलम्चीले गर्दा खन्नुपर्ने अवस्था आयो। अब खानेपानी जस्तो संवेदनशील विषयमा पाइप खन्ने नदिउँ पनि विकल्प थिएन, होइन, ठाउँ ठाउँमा खनियो। त्यसले गर्दा झन् धुलोमा वृद्धि भयो र सुखायामा धुलो भनेकै वर्षायाममा हिलो हो।
चाबेल चोकदेखि चुचेपाटी चोकसम्मको के भन्छ यो हामीले 3 महिना अगाडि नै पाइप बिछाइसकेका थियौँ। पाइप बिछाइसकेर तपाईँको त्यो पाइपको ट्रेन्च विड्थ जतिमा हामीले अस्थायी रूपमा रिसिल पनि गरिसकेका थियौँ, कालो पत्रे पनि गरिसकेका थियौँ। त्यो गर्दा पनि के अवस्था आयो भने दुईतिर चाहिँ त्यहाँ रोड वाइडनिङ ले गर्दाखेरि चाहिँ त्यो बाटो फराकिलो बनाउने हिसाबले घरहरू भत्काइएको थियो। त्यो भत्काइएका चाहिँ घरहरूका चाहिँ जति सामानहरू छ सबै बाटोमा ल्याइएको थियो। त्यो गर्दाखेरि चाहिँ कति हामीले चाहिँ त्यो अब ठिक गऱ्यौँ, अब हाम्रो बाटो ठिक भयो भन्दा भन्दै पाइपलाइन ओछ्याइसक्यौँ, त्यो अस्थायी पिच पनि हामीले गरिसक्यौँ। त्यो भन्दा भन्दै पनि के भयो भने दुवैतिरबाट अहिले चाहिँ तपाईँको त्यहाँ घर भत्काइएका सामानहरू बाटोमा आएका छन्। त्यसले गर्दाखेरि त धुलो पनि हुने भयो, हिलो पनि हुने भयो, पानी पर्दा हिलो हुने भयो, धुलो पानी नपर्दाखेरि धुलो हुने भयो।
यी कुरालाई मध्यनजर गर्दा मेलम्ची र सडक विभागको समन्वय नभएको देखिन्छ। सडक अस्तव्यस्त हुँदा सर्वसाधारणको दैनिकीमा समेत प्रभाव परेको छ। सडकका खाल्डाखुल्डी र हिलोका कारण सवारी साधनलाई नै आवत जावत गर्न समस्या भइरहँदा सडक पेटीमा राखिएका सडक निर्माण सामग्रीका कारण सर्वसाधारणलाई हिँड्न समेत कठिन हुन्छ। कार्ययोजना बन्छ तर योजना अनुरूप समयमा काम हुँदैन। अझै कहिलेसम्म उपत्यकावासीले यस्तो समस्या झेलिरहनु पर्ने हो त?
आजको रातारात आजको आजै अब हामीले त्यो पनि सोचेका थियौँ, प्रिकास्ट चाहिँ कम्पोनेन्टहरू ल्याएर त्यहाँ फिट गर्ने कि बाहिरै कास्टिङ गरेर ल्याएर त्यहाँ खाल्टो खन्ने अनि रातारात फिट गर्ने कि भन्ने पनि सोचेर टेक्निकल्ली त्यो कति फिजिबल छ त्यो कुराहरू पनि हामीले छलफल गरेका थियौँ। तर त्यो भएन, कास्टिङ सिटु नै गर्नुपर्ने अवस्था भए हुनाले हामीले चाहिँ त्यो अवस्था भोग्नु पर्यो हो।
हिलामे सडकका कारण अस्तव्यस्त सडकमा सवारी साधन व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई समेत हम्मे हम्मे हुने गरेको छ।
एकपट्टि चाहिँ मेलम्चीको पाइपलाइनका कारणले चाहिँ केही असहजता आएको छ, बिग्रेको सडक छ भने दोस्रो चाहिँ आफैमा पनि सडक चाहिँ त्यति राम्रो छैन, खाल्डाखुल्टीहरू छ। यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने सम्भावना र एक्सिडेन्ट र दोस्रो कुरो चाहिँ तपाईँको जुन व्यवस्थापनमा चाहिँ जामलाई चाहिँ हामीले कम गर्ने हाम्रो जुन उद्देश्य अनुरूप हामीले गरिरहेको छौँ, यसमा गर्नलाई चाहिँ केही कठिनाइ चाहिँ अवश्य पनि भएको छ यसमा चाहिँ।
सडक पेटीमै हिँड्दै गर्दा पनि सवारी साधनले हिलो छ्यापिदिँदा गन्तव्यमा नपुगी फर्किनुपर्ने अवस्था त आउने गरेको छ नै। हिलामे सडकमा दिनहुँ आवत जावत गर्न समेत सर्वसाधारणलाई कठिनाई हुने गरेको छ।
हेर्नुहोस्, अब सबै फोहोर, अहिले कपडा लाएर आयो, अहिले एकछिनपछि सबै फोहोरहरू छ। अब बच्चाहरू हेर्नुहोस् कति डुबिरहेछन् पानीले।
एकदमै गाह्रो हुन्छ, किनकि यो बाटो खाल्डाखुल्डी यताउति तल माथि भएर गाडीमा कहिलेकाहीँ सिट नै पाउँदैन नि त, त्यत्तिकै अब माथि समाएर हिँड्नुपर्छ नि त। त्यसैले अब खाल्डाखुल्डी झट्टै यताउति गाडी ब्रेक लाग्दाखेरि कहिलेकाहीँ यताउति टाउकोमा ठोक्किने एकदमै अप्ठ्यारो भइरहेको थियो।
ठेकेदारलाई कसी कसाउ गरेर 3 सिफ्टमा काम गर्न लाउनुपर्छ। ठेकेदारलाई 3 सिफ्टमा बिहान, दिउँसो, बेलुका र यो यसलाई चाहिँ कम्प्लिट गरेर लाउनुपर्छ। उहाँ त्यही त हो नि, अब उहाँले किन गर्न सक्नु भयो नि त, उहाँको कमजोरी होला सायद।
यो यतैको त्यो के अरे बुद्धिजीवी मान्छेहरूले नबुझेर हो यो।
धेरै गाह्रो हुन्छ नि यसरी। अब कपडा चाहिँ अब धोका कपडा लाएर हिँडिन्छ, अब एक्कासी गाडी हिँड्छ, त्यस पछाडि अब चाहिँ पुरै छिटा पर्छ। अब फर्केर चाहिँ कपडा फेरि घरतिर जाने कि भनेको गन्तव्यमा जाने, बडो अप्ठ्यारो छ नि हजुर, हेर्नु त।
मेलम्चीले 2070 साल पुसबाट 800 किलोमिटर पाइपलाइन बिछ्याउने उद्देश्यले सुरु गरेको काम हाल 3 वर्ष 7 महिना पूरा हुँदा 735 किलोमिटर सम्पन्न भएको छ। बाँकी रहेको अन्य क्षेत्रमा भने 2074 साल माघसम्ममा सम्पन्न गरिसक्ने बताएको छ। तथ्याङ्क हेर्दा हालसम्म 85% काम भएको छ।
8 मिटर भन्दा बढी चौडाइ भएको सडकको काम मात्र सडक विभागले हेर्ने गर्छ। त्योभन्दा कम चौडाइ भएका सडकको काम भने महानगरपालिकाले हेर्ने व्यवस्था रहेको छ।
भ्यालीमा 8 मिटरभन्दा कम चौडाइका सडक छ भनेदेखि प्राधिकरणले त्यो सडक जिम्मा लाउँछ नगरपालिकाहरूलाई, त्यहाँ हामी कामै गर्न जानु पर्दैन। 8 मिटर र सोभन्दा बढी चौडा छ सडक हामी कहाँ हुन्छ। त्यसैले खासै समन्वयको अभावले काम बिग्रेको वा दोहोरो भएको त्यस्तो केही छैन।
नागरिकमा परेको समस्या समाधान गर्ने उद्देश्यले प्रधानमन्त्रीले साउन 1 गते 15 दिनभित्रमा सडकका खाल्डाखुल्डी पूर्ण आदेश दिनुभएको थियो। यसै विषयमा रहेर संसदका समितिहरूमा समेत छलफल चलेको थियो। हालसम्म काम भएको देखिएको छैन, तर सडक विभागले भने काठमाडौँ उपत्यकामा आफ्नो माताहातमा भएका राजमार्गका खाल्डाखुल्डी पहिचान गरी 15 दिनभित्र नै पुरिसक्ने बताएको छ।
जहाँ जहाँ सडक विभागको मातहतको सडक छ त्यसमा 15 दिनभित्र खाल्डाखुल्डीसम्म पुरिहाल्ने नै निर्देशन भएछ। हामी त्यो अनुसार परिचालन गरेका छौँ आफ्ना डिभिजन सडक कार्यालयहरूलाई। तर जुन ठाउँमा उपत्यका विस्तार काम भइरहेछ वा पिआइडीले पाइपलाइन राख्नै सकिरहेको छैन, सम्पन्न गर्न सकेको छैन, त्यसमा त केही समय लाग्छ होला।
हालसम्म गरेको सडक विभागको कामलाई निहाल्ने हो भने लक्षित समयमा काम हुन कठिन देखिन्छ। अन्य ठाउँहरूमा भन्दा मेलम्चीले खानेपानी विस्तार गरिरहेका र नयाँ सडक निर्माण हुँदै गरेका स्थानहरूमा सडकको अवस्था बिग्रिएको छ। काम धमाधम भइरहेको भनिए तापनि तोकिएको समयमा काम हुन नसक्नुको मुख्य कारण के हो त?
समयमै ठेकदारहरूले काम चाहिँ अब नसक्दाखेरि यो स्थिति आएको छ र अब सरकारको ध्यान चाहिँ यसमै नै हुनुपर्छ। र समयमै ध्यान चाहिँ टाइममै ठेकदारले आफ्नो काम सके भने यस्तो समस्या चाहिँ देखिने थिएन।
महानगरपालिकामा जनप्रतिनिधि आएसँगै काठमाडौँका भित्री सडकहरूको निर्माण कार्य सुरु भइसकेको छ। महानगरपालिकाको मातहतमा रहेका सडकहरूको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न हुन्छ त?
अब आफ्नो गल्लीभित्रका सडकहरूलाई कसरी त्यसलाई व्यवस्थित गर्ने, सबै ठाउँमा पिच हुनु पनि सक्दैन, कति ठाउँमा ब्लक पनि छापिन्छ, कति ठाउँमा इँटा पनि छाप्ने होला र भित्री खण्डलाई पनि अब हामीले हिलो मुक्त बनाउनुपर्छ। महानगरपालिकाको नयाँ योजनामा सबै यही हाम्रो त योजना आएको छ। नयाँ प्रमुख विद्यासुन्दर शाक्यज्यूले यही पहिला त सब भित्री सडकबाटै उहाँले सुरु गर्छु भन्नुभएको छ। भित्री सडकमै हामीले सफा गरेपछि अनि त्यसपछि बाहिरी सडकमा आउँदाखेरि धुलो पनि आउने कम सम्भावना हुन्छ र ठुलो सडकमा त अब त नेपाल सरकारले आफ्नो सम्पूर्ण शक्ति लगाएर भए पनि अब त गर्नुपर्ने अवस्था आइसकेको छ।
खाल्डाखुल्डी पुर्ने जस्तो खण्डीकृत भन्दा विकृत काम गर्न जरुरी छ। सडक व्यवस्थापनका लागि सडक सञ्जाल गुरु योजना निर्माण र उपयोगको अनुगमन तथा अभिलेखीकरण नभएकाले पनि सडक व्यति दुरावस्थामा पुगेको मानिएको छ। त्यसैले वातावरणीय सुधारसँगै नागरिकहरूमा परेको समस्या समाधानका लागि खण्डीकृत नभई एकीकृत कामको थालनी गर्न जरुरी देखिएको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको दिगो विकासका लागि र सहरी सेवा सुविधाको समुचित एवं न्यायपूर्ण वितरणका लागि अब खण्डीकृत होइन, एकीकृत विकास गर्नुपर्छ। त्यसका लागि विकासका साझेदारहरू छरिएर होइन, एकै ठाउँमा आएर योजना बनाउनुपर्छ। यस्तो खाँचो देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।